देखिएको बहुमतको दम्ममा प्रचण्ड ओली समूहको कहिलेसम्म उमङ्ग सर? सोधिदिएँ मैले तपाईँलाई प्रश्न।
जीवनजी मलाई सिधै क्वेसन सोध्नुभयो, धन्यवाद। हामी उमङ्गमा छौँ भनेर म भन्दिनँ,
होइन, देखियो उमङ्ग देखियो, क्या खुसी हुनुहुन्छ क्या तपाईँहरू?
होइन
ओली समूहलाई कारवाही गऱ्यौँ हामीले, केन्द्रदेखि प्रदेशदेखि जिल्लादेखि स्थानीय तहसम्म कारवाही गऱ्यौँ, चोइटा उकेको हो भन्नुहुन्छ तपाईँहरू।
होइन होइन, वैचारिक रूपमा हामी भन्दाखेरि उमङ्गको कुरा होइन, पार्टी विभाजनको दिशातिर जानु भनेको त्यो उमङ्गको प्रश्न होइन।
राजनीति संस्कार हो त्यो।
तर अहिले हामी मात्रै होइन, नेकपा मात्रै होइन, नेपालका राजनीतिक दलहरू र परिवर्तन चाहने शक्तिहरू जसले नेपालको संविधान निर्माण गरे ती सबै राजनीतिक दलहरू र ती समूहहरू चाहिँ पीडामा चाहिँ छन्।
लासो प्यापुला सेवा र सेउपका जुतुलोपा अस्सलाम जय मसी सेवा तासिदले जोले बन्दकी छ्याजलो नमस्कार। अनि संसारभरबाट यति बेला हामीलाई 95.1 मेगाहर्जको फ्रिक्वेन्सी मार्फत सुनिराख्नुभएका सम्पूर्ण रेडियोको श्रोता, त्यस्तै गरी हामीलाई सामाजिक सञ्जालबाट प्रत्यक्ष रूपमा गणतन्त्र पेज सँगसँगै अन्य विभिन्न माध्यमबाट हेरिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। म दोस्रो खण्डमा हामीले यसअघि नेकपाका अर्का समूहका नेता मुरहरी सुवेदीसँग कुरा गरेका थियौँ, जो ओली गुटका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। हामीसँग यति बेला हुनुहुन्छ फोक्साङ लिम्बू चोत्लुङ, जो यति बेला धरानका नेकपाका इन्चार्ज हुनुहुन्छ भने ओली माधव समूहका नेता हुनुहुन्छ। सर, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद। तपाईँले ओली माधव भन्नुभयो, त्यस होइन प्रचण्ड माधव समूह पनि भन्नुभयो तपाईँले।
प्रचण्ड माधव, मैले सुधारेँ।
हामी के भन्छौँ भने हामी त्यसरी समूह विशेषको होइन, हामी नेकपाको होइन, हामी
नरिसाउनुहोस् न, सम्बोधनको क्रममा सबैले गर्ने नै यही हो। यति बेला तपाईँहरू त्यही सङ्घारमा हुनुहुन्छ,
नेकपाको आधिकारिक पार्टीको यहाँको जिम्मेवार व्यक्ति हौँ हामी। किन भन्दाखेरि होइन, उहाँहरूले जे भन्नुभयो त्यो त पार्टी विधान र निर्वाचन ऐनले बताउने कुरा हो र सारा दुनियाँले देख्ने कुरा हो।
उहाँहरू पनि त्यसै त भन्नुहुन्छ।
जे यथार्थ छ त्यो कुरा चाहिँ त्यही नै हो। नेकपाको अहिले कायम रहेको केन्द्रीय सदस्यहरू 434 मध्ये चाहिँ सबैभन्दा धेरै सदस्यहरू जहाँ हुनुहुन्छ त्यो नै नेकपा आधिकारिक हो।
होइन, तपाईँले यो भनिरहँदा माधव प्रचण्ड भनेको त एउटा गाडीको दुईटा नटबल्टु त हुन्, तपाईँ त चोइटेर जानुभएको हो। मेरो भनाइ है यो सुन्नुभयो होला नि तपाईँले सुन्नुभएको होला,
यो भाषा ओलीजीको हो, यो भाषा ओलीजीको हो, तर उहाँले यसो नभन्दा राम्रो हुन्थ्यो, होइन, त्यो उहाँले यसो नभन्दा राम्रो हुन्थ्यो।
राष्ट्रिय मिडियाबाट सुन्नुभयो होला तपाईँले।
प्रचण्ड यो देशको परिवर्तनको एउटा प्रतिबिम्ब हो। माधव नेपालले पनि शान्तिपूर्ण आन्दोलनको लामो समय पार गर्नुभएको छ र उहाँहरूको नेतृत्वमा नै उहाँहरूकै संयोजनमा 62-63 को आन्दोलन सम्पन्न भएर यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको हो। त्यसले गर्दाखेरि जसले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो, त्यसका लागि सशस्त्र सङ्घर्ष गर्यो, जनयुद्धको नेतृत्व गर्यो, जसले शान्तिपूर्ण रूपमा
त्यसो नभन्दा हुन्थ्यो भनेर तपाईँले राजनीतिक संस्कारको कुरा गर्न मिल्छ र भन्या?
एकदम होइन, एकदम एकदम
किनभने झलनाथ खनाल, कमरेड प्रचण्ड लगायतका अन्य नेताले ओली पक्षलाई पनि के भनेको छ भने एउटा शरीरमा निस्केको पिलो चाहिँ तपाईँको वृक्षबाट झरेर गएको एउटा फल चाहिँ घरबाट बढारेको एउटा फोहोर भनेर यतिसम्मका तुच्छ शब्दहरू प्रयोग गर्नुभएको छ।
जसले होइन मिल्छ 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 होइन होइन होइन, त्यो त जवाफ मात्रै हो। होइन,
अनि तपाईँ राजनीतिक संस्कारको कुरा गर्ने?
जसले जे आरोप लगाउनु भयो त्यसको खण्डन गर्दा त्यो शब्द आउनु छुट्टै कुरा हो। भित्तामा एउटा ढुङ्गा हानिसकेपछि त्यो ढुङ्गा झर्दाखेरि अलिअलि त्यसमा आउनु छुट्टै कुरा हो नि, होइन होइन होइन, यही मैले भनेको, जो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि त्याग तपस्या र बलिदान गरेर आयो, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि शान्तिपूर्ण आन्दोलनको समन्वय र नेतृत्व गर्यो, एउटा प्रचण्ड, अर्को माधव कुमार नेपाल,
आरोप प्रत्यारोपमा त एउटा तुलोमा राख्नेहरू बराबर हुनुहुन्छ है तपाईँहरू। उसो भए ओलीले गरेनन्,
उहाँहरूलाई नट बोल्टुको रूपमा चाहिँ के छ त भन्दा परिभाषित गर्ने ओली कमरेडको चेतना स्तर
ओलीलाई त स्वाट्टै निकालिदिनु भयो नि। यी तपाईँको उपलब्धिको बाटोबाट त ओलीलाई त हुत्याइदिनु भयो नि त तपाईँले। तपाईँमा पनि तपाईँको स्वअस्तित्वको भावना त छैन रहेछ नि त।
त्यो त उहाँ होइन होइन होइन, त्यो मैले भने होइन, त्यो त उहाँले भन्नुभएको हिजो 62तिर होइन होइन, उहाँले होइन,
तपाईँले अहिले भन्नुभयो, यहाँ रिसेन्टली भन्दै हुनुहुन्छ तपाईँ माधव कुमार नेपाल र कमरेड प्रचण्ड तपाईँको चाहिँ यो युगान्तकारी परिवर्तनका संवाहक हुन्, धर्मनिरपेक्षता चाहिँ लोकता चाहिँ के अरे सङ्घीयता, उहाँहरूको उपलब्धि भन्दै हुनुहुन्छ तपाईँ।
मैले होइन उहाँ होइन उहाँ मैले यही भन्दैछु, उहाँ होइन भनेर मैले भने होइन, उहाँको योगदान केही पनि छैन मैले भनेको छुइनँ। तर 62-63मा जब लाखौँ नेपाली नागरिकहरू निरङ्कुश तन्त्रको अन्त्यको लागि सडकमा थिए, त्यतिखेर केपी शर्मा ओली भन्दै हुनुहुन्थ्यो गणतन्त्र ल्याउनु भनेको, गणतन्त्रको लागि अहिले आवाज उठाउनु भनेको बयलगडा चढेर अमेरिका जानु हो भन्दै हुनुहुन्थ्यो।
उसो भए कहाँ हुनुहुन्थ्यो उहाँ? तपाईँले बिर्सनु भयो, उहाँले 46 साल ताका समयमा ओलीकै पक्षका मान्छेले भन्नेको कुरालाई हेर्ने हो भने 46 साल ताका समयमा राजाको सिधा निर्दलीय समयमा विरोध गर्नुभन्दा पनि समन्वय गर्दै चाहिँ राजतन्त्र ढाल्नुपर्छ, त्यसको गति त्यो तवरले जानुपर्छ भनेर कमरेड ओलीले भनेको भनेर अभिव्यक्ति दिन्छन् नि त उनीहरू। कहाँ तपाईँ 63 सालमा जोडिनुहुन्छ?
उहाँहरूले त्यो होइन 46 सालमा भन्नुभयो होला, 28 सालमा भन्नु, त्यो तपसिलका कुरा भए, तर परिणाममा उहाँ सङ्घीय गणतन्त्र स्थापना गर्ने आन्दोलनमा कति सरिक हुनुभयो होला। मान्छेले जिन्दगीमा समय क्रममा विभिन्न हुन्छन्, तर डाक्टर केशनजङ रायमाझीहरू पञ्चायतको समर्थक भए नि। कसले हिजो चाहिँ पञ्चायतको समयमा चाहिँ आन्दोलनलाई लगाएर राजा कहाँ बुझाइदियो, कसले के गर्यो, इतिहासमा छरपष्ट छ, इतिहासमा चाहिँ ऐना जतिकै छर्लङ्ग देखेको छ।
तर माधव कुमार नेपालको पनि इतिहास हेर्ने हो भने त घुँडा टेकेर राजाको दरबारमा आशीर्वाद लिन गएको घटनाक्रम तपाईँ जस्तो राजनीतिज्ञलाई मैले त्यस्ता दस्तावेजहरू पल्टाएर देखाउनु पर्दैन होला।
हो, मैले यहीँनिर भन्न खोजेको कुरा के भन्दाखेरि माधव नेपालजीको पनि हिजो होइन, हिजो उहाँको पनि उहाँमाथि प्रश्न थियो, तर नेपाली जनता, नेपाली नागरिकहरू गणतन्त्रको पक्षमा सडकमा आउँदाखेरि उहाँ साथै हुनुहुन्थ्यो।
पर्छ र मैले गिरिजाप्रसाद कोइरालाले बेबी किङको कुरा गर्न माधव कुमार नेपालको काहीँ कतै समर्थन रहेको कुरा इतिहासले भुल्छ र भने।
त्यो पनि हुनसक्छ, तर त्यो बाहिर आइ नसकेको कुरा हिजो गिरिजाप्रसाद कोइराला पनि गणतन्त्रको पक्षमा सुरुमा बोल्नु भएको थिएन, पछि जनता सडकमा आइसकेपछि उहाँ बाध्य हुनुभयो। त्यो आफ्नो परिवेश छँदैछ, तर गणतन्त्रको आन्दोलनकारीहरूले आन्दोलन गर्दाखेरि बैलगाडा चढेर अमेरिका जानुपर्छ भन्ने व्यक्तिले अरू गणतन्त्र होइन, माओवादीले त्यसलाई उठान गर्यो, यो त नेकपाले ल्याएको होइन, होइन, जो माओवादी आन्दोलनले त्यसलाई एउटा नयाँ चरणमा उठायो, यो कुरा म भन्न चाहन्छु।
तपाईँको भनाइको आशय गणतन्त्रको एजेन्डा माओवादीले ल्याएको भन्ने हुन्छ तपाईँ? होइन, तपाईँले भन्न खोजेको घुमिफिरी त्यही हो है फेरि।
7 सालमा नेपाली जनताले संविधान सभाको माग उठाएका थिए, त्यो मागमाथि त्रिभुवनले पनि प्रतिबद्धता जाहेर गरेको थियो, तर 14-15 सालमा आइसकेपछि फेरि नेपाली जनताले त्यो चाहिँ बुझाउनु पर्यो अथवा त्यो सम्भव भएन। यो भइसकेपछि त्यसलाई पछि संविधान सभा मार्फत लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने एजेन्डालाई जनयुद्धले माओवादीले एउटा चरणमा ल्याइपायो। त्यो चरणमा फेरि 7 राजनीतिक दलहरूसँग जुन एउटा चाहिँ समझदारी बन्यो, त्यो समझदारीमा हस्ताक्षरकर्ताहरूमध्ये एकजना अहिलेको हाम्रो नेकपाको अध्यक्ष कमरेड माधव कुमार नेपाल पनि हुनुहुन्थ्यो।
अहिलेसम्मको प्रयास तपाईँले भन्न खोजेको यतिमै थियो, अहिले तपाईँलाई सन्तुष्ट मिल्यो नि। ठिक, उसो भए हामी अब प्रसङ्ग बदलौँ। 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना, 8 सालमा देखिएको तरङ्ग, 9 सालदेखि 17 सालसम्मका घटनाक्रम, त्यस्तै गरी लिएर तपाईँको 46 सालमा चाहिँ तत्कालीन मालेको पहिलो महाधिवेशनदेखि लिएर तपाईँको अन्य विविध विषयमा हामी एकैछिन पछाडि जाउँला। तपाईँको कार्यक्रमको खजनाले माग्यो भनेदेखि हामी त्यसतर्फ जान्छौँ। तर अहिलेको रिसेन्टली घटनाक्रममा हेर्ने हो भने, यथार्थको धरातलमा टेकेर भन्ने हो भने बडो दुःखका साथ भन्नुपर्छ, बडो समृद्धिको नारा बोकेर एउटै विमानको दुईटा पाइलट बनेर अगाडि बढेको नेपाल कम्युनिस्ट पार्टी त फुट्यो नि।
व्यावहारिक रूपमा विभाजित भइसके होइन, व्यावहारिक रूपमा विभाजित भएको छ, कानुनी रूपमा विभाजित भइसकेको छैन।
खुसी लागेको छ कि दुःख लागेको छ तपाईँहरूलाई?
मैले अघि पनि भने सबैभन्दा पीडा र दुःख हामीलाई छ। तपाईँले उत्साहको कुरा गर्नुभयो, हामी उत्साहमा छैनौँ। हामी त्यो जसरी
तपाईँहरूका नेताले बोलेको कुरालाई हेर्ने हो भने तपाईँहरू बडो उत्साहमा हुनुहुन्छ।
होइन, हामी आन्दोलनमा छौँ, आन्दोलनकारी कहिले पनि उत्साही हुँदैन, होइन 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 उहाँहरूले कुनै तर्क गर्नुभयो होला, होइन होइन, ओली कमरेडलाई के गर्नु पर्थ्यो भन्ने एउटा प्रसङ्ग होला, तर उहाँले जसरी नेपालको संविधानमाथि उहाँले कुठाराघात गर्नुभयो, कु गर्नुभयो,
होइन, तपाईँ रेडियो टेलिभिजन सुन्नुहुन्न, हेर्नुहुन्न भने खुसी हुनुहुन्छ त उहाँहरू। ओलीलाई उसले बढार्नु पर्ने थियो, अहिले आएर आफै बढारियो भनेर भनिरहेको छ नि त टुडी खेलमा। कहाँ संविधानको यो हुनुको परिस्थिति चाहिँ के त त्यसो भए? हुनुको परिस्थिति त तपाईँले सरकारले गरेको काम, आफ्नै पार्टीको सरकारले गरेको कामको प्रशंसा गर्नु भएन, सरकारलाई सघाउनु भएन, 45-45वटा संवैधानिक आयोगमा त्यसका प्रमुखहरूलाई नियुक्त गर्नुमा सहयोग पुर्याउनु भएन भन्ने प्रमुख आरोप
हो, यो आरोप आएकै छ, होइन, यो आरोप आएकै छ।
माधव प्रचण्ड समूहलाई छ।
म के जवाफ दिन चाहन्छु भने एउटा कुशल कमान्डरले, एउटा कुशल नेतृत्वले, राष्ट्रको नेतृत्व गरेको चाहिँ प्रधानमन्त्रीले विपक्षीलाई पनि सहमतिमा ल्याउने र सम्पूर्ण राजनीतिक दलहरूलाई न्यायपालिकालाई पनि ल्याउने, व्यवस्थापिकालाई पनि सहमतिमा ल्याएर संवैधानिक नियुक्ति गर्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ संविधानमा त्यसको व्यवस्था गरिएको छ संवैधानिक परिषदको।
प्रधानमन्त्रीलाई पेन्डुलम बनाएर तपाईँहरू चाहिँ सरकार चलाउन खोज्ने।
होइन, उहाँले विपक्षीको चाहिँ के अरे विपक्षीलाई विश्वासमा लिन सक्नुहुन्न, त्यसको जवाफ नेकपाले लिन्छ त। प्रधानमन्त्रीले त त्यो जिम्मा दिएर पठाएको छ। व्यवस्थापिका संसदको विश्वास लिनुहोस् तपाईँले, न्यायपालिकाको विश्वास लिएर संवैधानिक नियुक्तिहरूलाई अगाडि बढाउने, त्यसमा पार्टीको पनि राय सल्लाह सुझावको आधारमा अगाडि बढ्ने भन्ने म्यान्डेटका साथ उहाँलाई जिम्मा दिएको छ भने उहाँ न्यायपालिका, व्यवस्थापिका र प्रतिपक्षी दलको नेताको विश्वास लिएर काम गर्नुपर्ने ठाउँमा आफ्नै पार्टीको नेताहरूलाई विश्वासमा नलिने कार्य गरिसकेपछि उहाँ सफल हो कि असफल हो?
तत्कालीन नेकपाका दुई अध्यक्षको आफआफ्नो कार्यविभाजन भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका काम कारबाहीहरू गर्ने, त्यसपछि कमरेड प्रचण्डले तपाईँका पार्टीलाई चाँडै नै तपाईँको तल्लो लेभलदेखि माथिसम्म एकीकरण गरेर महाधिवेशनसम्म पुर्याउने भन्ने थियो। त्यो महाधिवेशनसम्म पुर्याउने भन्ने काम कारबाही चाहिँ कहाँ पुगेछ? कमरेड प्रचण्डले कहाँ पुर्याउनु भएछ? किनकि कमरेड ओलीले गर्न नसकेको, जुन सरकारमा रहेर काम गर्न नसकेको त भोलि जनताले देखाउलान्, विपक्षीले देखाइरहेका छन्, मिडियाले देखाइरहेको छ। भन्दा कमरेड प्रचण्डले चाहिँ कति उपलब्धि गर्नुभएछ त पार्टी एकीकरणको सवालमा, महाधिवेशनमा पुग्ने सवालमा?
सबैभन्दा
कि गफै मात्रै गर्दै बस्नुभयो उहाँ?
पहिला त नेपालका दुईवटा कम्युनिस्ट पार्टीहरू चुनावमा गठबन्धन गरेर गए,
आफ्नो काम चाहिँ गरेको कि होइन उहाँहरूले?
होइन, म पृष्ठभूमि राख्न चाहन्छु, गए र त्यो गइसकेपछि त्यतिखेर दुईवटा पार्टीका नेताहरूले आलो पालो सरकार सञ्चालन गर्ने भन्ने सहमति थियो।
ठिक छ, ठिक छ।
जब त्यो सहमति कमरेड केपी ओलीले उल्लङ्घन गर्नुभयो, उल्लङ्घन गर्ने क्रममा
होइन, उल्लङ्घनको सुरुवात त उहाँले गर्नुभयो कमरेड प्रचण्डले, किनभने उहाँ भारतमा पुगेर विदेशी भूमिमा टेकेर आफ्नो आन्तरिक घरभित्रको कुरा हाम्रो अढाई अढाई वर्ष चाहिँ पार्टी सञ्चालन गर्ने सहमति भएको छ भनेर बाहिर खुलासा नगर्ने विषय जुन सम्झौता भएको थियो त्यहाँ गएर खुलासा गरिदिनु भयो।
होइन त्यो त अगाडि आइ नै सकेको थियो, त्यो त गठबन्धनको सहमतिमा आइसकेको, त्यो त जेनरल कुरा भयो, होइन होइन अनुमान होइन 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 होइन, म तपाईँ अहिले डकुमेन्ट होइन, म डकुमेन्ट होइन, त्यो बाहिर पहिल्यै सहमतिमा आइसकेको थियो।
अनि त्यो त अनुमान थियो, तपाईँ जस्ता नेताहरूले त अनुमान मात्रै लाउँदै बस्नु भएको थियो, होइन? थाहा थिएन है तपाईँहरूलाई?
हामी होइन होइन हामीलाई थाहा थियो गठबन्धनमा हामी जाँदै गर्दाखेरि हाम्रा नेताहरूले हामीलाई के ब्रिफिङ गरेका थिए भने हामी गठबन्धनमा जाँदैछौँ, आधा आधा कार्यकाल सहमति छ।
होइन, नढाँटोस् न, तपाईँलाई थाहा थिएन भने?
यो ब्रिफिङका आधारमा नेकपाका कार्यकर्ताहरूले सूर्य चिन्हमा मतदान गरेका हुन्। यो ब्रिफिङका आधारमा सूर्य चाहिँ नेकपा एमालेका कार्यकर्ता मतदाताहरूले गोलाकारभित्रको हथौडामा मतदान गरेका हुन्।
त्यो चाहिँ मलाई लाग्दैन।
त्यो होइन, हामीमा आइसकेको कुरा हो, होइन?
तल्लो लेभलमा ग्रासरुट लेभलमा हेर्ने भने जनतालाई समृद्धिको कुराले हो, विकासका कुराले हो भोट हालेको, स्थायित्वको कुराले हो।
त्यसमा होइन त्यसमा के छ त भन्दाखेरि स्थायित्वको कुरा होइन, त्यो त कार्यकर्ता नेता लेभलमा ब्रिफिङ भएको थियो नि त। र त्यो पछि के छ त भन्दा पार्टी एकीकरणको कुरा भयो। एकीकरण गर्दा पनि त्यो सहमति भएको छ। र त्यो पछि उहाँले जब त्यो कुरा चाहिँ म नै प्रधानमन्त्री हुन्छु भन्नुभयो, त्यतिखेर मात्रै यो कामको बाँडफाँडको कुराकानी भयो। र कामको बाँडफाँडको कुरामा तपाईँले भन्नुभयो महाधिवेशनसम्म जाने कुरामा कमरेड प्रचण्डले के गर्नुभयो त? आज मात्रै तपाईँलाई म भन्छु, आज उहाँले यथार्थ कुरा लेखेर निर्वाचन आयोगलाई दिनुभएको छ आज, होइन?
के लेख्नु भएछ? हामीले समाचार पढ्न भ्याएको छैन।
के लेख्नु भएको छ भन्दाखेरि म नेकपाको पहिलो अध्यक्ष हुँ, कमरेड प्रचण्ड नेकपाको दोस्रो वरीयताको अध्यक्ष हो, उहाँले लेख्नु भएको छ। यो कुरा पार्टीको कुनै निर्णयमा छैन, कुनै विधानमा छैन। पार्टी विधानमा आलो पालो अध्यक्षता गर्ने भन्ने लेखिएको छ र सहमति पनि त्यही हो। उहाँले कुनै बैठकको अध्यक्षता गर्ने, प्रचण्ड कमरेडले कुनै अर्को बैठकको अध्यक्षता गर्ने, आलो पालो गर्ने भन्ने पनि चाहिँ गरिएकै अभ्यासको कुरा हो। तर उहाँको अन्तर्निहित आत्मामा के थियो भन्ने कुरा आज उहाँले लेखेर निर्वाचन आयोगलाई दिनुभयो। प्रचण्ड दोस्रो वरीयताको अध्यक्ष हो।
तर तपाईँहरूले कस्तो अन्तर्घात गर्नुभएछ नि त।
जब यही मैले राख्न खोजेँ, अब प्रचण्ड कमरेडलाई दोस्रो वरीयताको भनेर भन्ने मान्छेले बालुवाटारको स्थायी कमिटीको बैठकमा कहिले कुर्सीसँगै राख्ने, कहिले चाहिँ के छ त भन्दाखेरि चाहिँ परपट्टि चाहिँ आफू चाहिँ महाराजा जस्तो बसेर परपट्टि चाहिँ राख्ने मान्छेले त अनि स्थायी कमिटीको बैठक बोलाउँ भन्दाखेरि बैठक बोलाउँदिन, के गर्नुहोस् गर्नुहोस् भन्ने मान्छेले 5-5 जना सचिवालयको सदस्य, 9 जनामा 5 जना सचिवालयको सदस्य कमरेडहरूले बैठक बसौँ भनेर चाहिँ आग्रह गरेर पत्र लेख्दाखेरि पनि म बस्दिनँ जेसुकै गर्नुहोस् भनेर भन्ने मान्छेले अब प्रचण्ड कमरेडलाई महाधिवेशनको लागि चाहिँ संरचनाहरू सबै सेट गर्न, सबै बनाउन उहाँले दिनुभयो होला त। एक नम्बर कुरा। दोस्रो नम्बर कुरा, पार्टी एकीकरणको प्रक्रिया पछि नै कमरेड माधव नेपालले पार्टीमा असहमति नोट अफ डिसेन्ट लेख्दै आउनुभएको थियो र कमरेड केपी ओली कमरेडको अब तात्कालीन एमाले भित्र, पूर्व एमाले भित्रको अन्तर्विरोधमा उहाँ नेतृत्वमा आइसकेपछि माधव कमरेड लगायत चाहिँ नेताहरूको विचार समूहलाई चाहिँ उहाँले अत्यन्तै के छ त भन्दाखेरि पूर्वाग्रह राख्नुभएको स्थिति रहेछ। त्यसको परिणाम के भयो भन्दाखेरि तपाईँ हामीले देखिरहेछौँ, 5वटा प्रदेशमा मुख्यमन्त्री चाहिँ हुनुहुन्छ, 1 3 5 4, चारवटामा चारैवटा के छ त भन्दाखेरि ओली कमरेडले आफ्नो चाहिँ समूहको साथीहरूलाई मात्रै बनाउनु भयो, होइन? त्यस्तै गरेर अब केन्द्रीय कमिटी गठन गर्दाखेरि या त चाहिँ संसदमा या यी तमाम कुरामा त्यो पेचिलो बनेको सन्दर्भमा प्रचण्ड कमरेडले चाहिँ पार्टीभित्र अन्तर्विरोध जेसुकै भए पनि, पार्टीभित्र विमतिहरू भए पनि यसलाई केन्द्रीकृत गरेर लानुपर्छ भन्ने सन्दर्भमा उहाँले अलिकति पहल कदमी लिन खोज्दाखेरि उहाँले त्यसो नगर्नुहोस्, म अध्यक्ष हुँ, अरूसँग केही गर्नु पर्दैन भन्ने हिसाबले उहाँ गइसकेपछि अब यो परिस्थिति निर्माण भएको स्थिति हो।
तर ठ्याक्कै आम जनमानसमा चाहिँ एउटा के भनाइ बडो चर्चामा छ, टिकटक, फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालमा पनि यति बेला निकै एउटा चलेको र प्रधान चाहिँ कमरेड प्रचण्डले कुनै एक कार्यक्रममा बोल्नु भएको रहेछ क्या, म चाहिँ जुन पार्टीमा जान्छु, म जहाँ जान्छु त्यसलाई चाहिँ म भत्काएर त्यसलाई चाहिँ बिगारेर म अर्को बनाउँछु भन्ने किसिमको उहाँले अभिव्यक्ति दिनुभएको रहेछ। ठ्याक्कै अहिले पनि देखियो नि त्यस्तै, म जहाँ जान्छु ती फुटाउँछु भन्नुभएको छ क्या कमरेड प्रचण्डले।
होइन, उहाँले त्यो प्रसङ्गमा भन्नुभएको होइन। उहाँले पार्टीहरू चाहिँ बन्ने भत्किने क्रम हुन्छ, तर राम्रोको लागि पुरानोलाई भत्काउनुपर्छ।
के प्रसङ्गमा भन्नुभएको रहेछ ल भनिदिनुहोस् त।
पार्टी एकीकरण गर्दाखेरि दुईवटै नेताले साझा एउटा मञ्चमा उभिएर बोलेको कुरा के हो भने हामीले आउने पुल भत्काएर आएका छौँ, हामी फर्किँदैनौँ। त्यसको मतलब हामी अब समस्या आयो भने अगाडि नै बढ्छौँ, उहाँले यो भन्नुभएको। त्यसले गर्दाखेरि पार्टी एकता भइसकेपछि त्यो पार्टीभित्र पनि अन्तर्विरोध हुन्छ, अन्तर्सङ्घर्ष हुन्छ, त्यसले नयाँ चिज निर्माण गर्नुपर्ने हुन्छ, होइन? प्रचण्ड कमरेडको चाहिँ कुरा के हो भन्दाखेरि चौथो महाधिवेशन चाहिँ भत्काएपछि मात्रै एकता केन्द्र जस्तो विशाल एउटा पार्टी निर्माण भयो। एकता केन्द्रले एउटा निर्णय गर्यो कि जनयुद्धमा जानुपर्छ भनेर र आफ्नो पार्टीलाई नै माओवादी, नेकपा माओवादी बनाएर त्यता गयो, होइन? त्यो भनेको एउटा उद्देश्यको लागि। पछि जनयुद्धमा पनि ठुला पार्टीहरू एकीकरणहरू भए, पछि एकीकृत नेकपा माओवादी बन्यो, यो पछि अहिले नेकपा भएको छ। नेकपाले आफूलाई आफ्ना पुराना विचारधाराहरूलाई छोडेर 21औं शताब्दीको परिवेश सुहाउँदो चाहिँ र अहिलेको नयाँ विचार संश्लेषण अगाडि बढ्नुपर्छ संश्लेषण गरेर भन्ने कुरा हो उहाँको कुरा।
ठ्याक्कै आयो, ठ्याक्कै तपाईँले मलाई सही मोडमा ल्याइदिनु भयो।
त्यसमा अब वैचारिक हिसाबले यहाँ म भन्न चाहन्छु, त्यसमा वैचारिक हिसाबले कोही पश्चगमनका विचारका हुनुहुन्छ, अग्रगमनका हुनुहुन्न भने त छोडिन्नुहुन्छ, त्यो त सबैको हकमा लागु हुन्छ।
तपाईँले मलाई तपाईँले ठ्याक्कै यहाँ प्रसङ्गमा ल्याइदिनु भयो सर। एकैछिनमा प्रश्न गराइदिनु होला। एक कार्यक्रममा कमरेड प्रचण्डले के भन्नुभएको छ एउटा टेलिभिजन कार्यक्रममा भनेदेखि जनताको बहुदलीय जनवाद पनि होइन, जनताको जनवाद पनि होइन, अब 21औं शताब्दीको समाजवादतर्फ उन्मुख हुने हो। दुईटा तपाईँको चाहिँ सिद्धान्तलाई फ्युजन गरेर जाने, एउटा नयाँ मोडालिटीमा लाने, हाम्रो त्यो किसिमको सम्झौता भएको थियो। तर कमरेड ओली जनताको बहुदलीय जनवादलाई मान्नेतर्फ जानुभयो, हाम्रा उपलब्धिहरूलाई हाम्रा सिद्धान्तलाई मान्न तयार हुनु भएन। अहिले आएर त हुँदा हुँदा त्यो सिद्धान्त पनि छोड्नुभयो उहाँ स्वेच्छाचारी ढङ्गले आफ्नै मोडालिटीमा अगाडि बढ्नु भएको छ भन्ने गम्भीर अनि सङ्गीन आरोप लाउनु भएको छ क्या।
उहाँले ठिक कुरा गर्नुभयो। पार्टी एकीकरण हुँदाखेरि सहमति भएका कुराहरू तिनै हुन्। आज पनि दस्तावेजमा पनि त्यही छ, विधानमा पनि त्यही छ।
तर ठ्याक्कै भन्ने हो भने अहिलेको यो जुन पार्टी विभाजनको जुन सङ्घारमा छ यो घटनाक्रमलाई हेर्ने हो भनेदेखि त न त जनताको जनवाद न त बहुदलीय जनवाद, तपाईँले त भागबण्डमा फुटेको देखिन्छ। यहाँ के भनेको छन् भनेदेखि तपाईँको कमरेड चाहिँ माधव कुमार नेपाल र प्रचण्डले खुला मञ्चको कार्यक्रममै के भन्नुभएको छ भने सरकारले राम्रो काम गर्न सकेन, सरकार विकासको बाटोमा जुन जनताको म्यान्डेट अनुसार चल्न सकेन, हाम्रा घोषित तपाईँको घोषणापत्र अनुसार अगाडि बढ्न सकेन, भ्रष्टाचारमा लिप्त भयो, आफ्नै तरिकाले अगाडि बढ्यो भन्ने आरोप लाउनु भएको छ।
यहीँनिर म तपाईँलाई यहीँ तथ्य के हो, हरेक होइन मान्छेले जे काम गर्छ त्यो चाहिँ वैचारिक एउटा उद्देश्य विचारधाराबाट गाइडेड हुन्छ।
तथ्य कहाँ छ? सिद्धान्तको लडाइँ त होइन नि त तपाईँहरूको।
देख्दाखेरि विचारधारा होइन होला, देख्दाखेरि त्यो होइन, तर त्यो व्यवहारमा तपाईँको निम्न पुँजीवादी चेतना कहाँ चाहिँ डिस्प्ले हुन्छ त, कहाँ देखा पर्छ रूप पक्षमा भन्दाखेरि व्यवहारमा। आज उहाँ प्रचण्ड कमरेडले जुन भन्नुभयो नि, उहाँ जनताको बहुदलीय जनवादमा जान खोज्नुभयो, तर आज व्यवहारले कमरेड केपी शर्मा ओली, अहिले पनि मैले कमरेड भने, पार्टी आधिकारिक रूपमा विभाजित भइसकेको छैन। केपी ओली प्रधानमन्त्रीजीको जुन कुरा छ उहाँको विचारधारालाई हेर्ने हो भने आज उहाँ जनताको बहुदलीय जनवादी पनि होइन। फेरि पनि म भन्छु किन, म तपाईँलाई भन्छु, मदन भण्डारीले जुन परिकल्पना र सार तत्त्वका साथ जनताको बहुदलीय जनवादको कुरा गर्नुभएको थियो, जहाँनिर विधिको शासनको कुरा छ।
होइन, विधिको शासन त तपाईँको जनताको बहुदलीय जनवादलाई पनि तपाईँले पढ्नु भएको होला, हामीले थोरै अध्ययन गरेका छौँ होइन, त तपाईँको जनताको जनवादलाई पनि हामीले थोरै अध्ययन गरेका छौँ।
यही भन्दैछु।
ठ्याक्कै हेर्ने हो भने जनताको बहुदलीय जनवादको एउटा सार रूप, त्यसको अनुवाद नै हो नि जनताको जनवाद पनि होइन र भने।
होइन, जनताको जन होइन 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 म यही भन्दैछु, होइन जनता होइन
होइन, तपाईँहरू स्वीकार्नुहुन्न, तपाईँहरू जुन सशस्त्र चाहिँ जनयुद्धबाट आउनुभयो, यो पाटोबाट आउनेले स्वीकार्नुहुन्न तपाईँहरू।
होइन होइन म यो कुरा किन भन्दैछु भने जनताको जनवाद भनेर हामीले जे कुराकानी गर्न खोजिरहेका छौँ त्यो भनेको चाहिँ अहिलेको आन्दोलनले जे उपलब्धिहरू हासिल गरे, जतिखेर मदन भण्डारी कमरेडले जनताको बहुदलीय जनवाद संश्लेषण गर्दै हुनुहुन्थ्यो त्यतिखेर सामन्तवाद थियो नेपालमा। त्यतिखेर चाहिँ हामी जनवादी आन्दोलनको क्रान्तिको कुरा गरिराखेका थियौँ। अन्तर्राष्ट्रिय परिस्थिति फरक थियो। तर अहिले हामी जनताको जनवादको जे कुराकानी गरेका छौँ होइन, यही म भन्दैछु, जे कुराकानी गरिरहेका छौँ अहिले चाहिँ सामन्तवादको अन्त्य भइसकेको अवस्था र सामन्तवादको अवशेषहरूलाई समाप्त गर्दै पुँजीवादको विकास गरेर समाजवादमा चाहिँ हामी सङ्क्रमण गर्नुपर्ने जुन परिस्थिति छ यसको संश्लेषण गर्ने कुरासँग सम्बन्धित छ।
तर त्यहाँ अर्ध सामन्तवादको पनि कुरा गरेको छ नि त जनताको बहुदलीय जनवादमा।
त्यसमा जनताको बहुदलीय जनवादका सकारात्मक कुराहरू, त्यसले चाहिँ पैदा गरेका कुराहरू र 21औं शताब्दी र माओवादी आन्दोलनले पैदा गरेका सकारात्मक कुराहरूलाई संश्लेषण गर्ने कुरासँग सम्बन्धित छ। अनि त्यो कसरी हुन्छ? एक त्यसमा के कुरा हो भन्दा मैले अघि तपाईँलाई चाहिँ आज चाहिँ केपी ओली जीको जुन कुरा मैले गरिराखेको छु प्रधानमन्त्रीजीको,
तर आवधिक निर्वाचन घोषणा गरेर त उहाँले जनताको बहुदलीय जनवादलाई मान्नु भएको छ, किनकि त्यहाँ आवधिक निर्वाचनको पनि परिकल्पना गरिएको छ।
आवधिक निर्वाचन जनताको बहुदलीय जनवादसँग सम्बन्धित छैन नि, बेलायतमा भएको थियो।
छ नि, त्यहाँनिर परिकल्पना गरिएको छ है। त्यहाँनिर तपाईँले जनतालाई ढाँट्न मिल्दैन, हामीले पनि पढेका छौँ थोरै।
होइन, यही म भन्दैछु, होइन, म यही भन्दैछु, जनताको बहुदलीय आवधिक निर्वाचन भनेको मेनिफेस्टो भनेको के हो त?
आवधिक निर्वाचनमा जान सकिन्छ भनिएको छ त्यहाँ।
यही म भन्दैछु, होइन, यही भन्छु, आवधिक निर्वाचन मेनिफेस्टो के हो त? बेलायतमा जुन आवधिक निर्वाचन भइराखेको थियो त्यो कम्युनिस्टहरूले मान्नुपर्छ भन्ने कुरासँग सम्बन्धित छ, त्यो नयाँ कुनै कुरा होइन क्या। चाहिँ विधिको शासन, बहुदलीय प्रतिस्पर्धाको कुरा, मानव अधिकार, होइन, यो कुराहरू त युरोपमा अगाडि नै एक्सर्साइज भइसकेको कुरा हो, होइन होइन, जनताको जनवादलाई हामीले मान्ने कुरा हो, होइन होइन, ए जाने हो यही।
कमरेड प्रचण्ड त तपाईँको जनताको बहुदलीय जनवाद मान्नुहुन्न नि। उहाँ त तपाईँको क्रान्तिपछि शान्तिको बाटो हुँदै तपाईँ 21औं शताब्दीको समाजवादमा जानुपर्छ भन्ने लाइनको हो नि त उहाँ त।
त्यसो गर्दाखेरि त्यो चाहिँ जुन हिजोको आवश्यकता जे थियो त्योबाट हामी नेपालको राजनीतिक, सामाजिक, आर्थिक स्थिति अगाडि बढिसक्यो।
यो कुरा स्वीकार हुन्छ नि तपाईँ?
अब त्यसलाई सम्बोधन गर्ने, त्यसलाई नेतृत्व गर्ने विचारको संश्लेषण गर्न जरुरी छ। नेपालमा पनि हिजो एक कालखण्डमा होइन, अब नेताहरूले धेरै भन्ने गर्छन्, हिजो राजा जनकको पालामा एउटा संश्लेषण भयो होला, हिजो किराँतहरूले चाहिँ शासन गर्दाखेरि यलम्बरको पालामा एउटा नेपालको संश्लेषण भयो होला, गौतम बुद्धको पालामा एउटा विचारको संश्लेषण भयो होला, पृथ्वीनारायण शाहले एकीकरण गर्दा एउटा संश्लेषण भयो होला। अब त्यस्तै गरेर बीपीले आन्दोलनको उठान गर्दा 7 सालको एउटा परिस्थितिमा एउटा विचारको संश्लेषण भयो होला, 46 सालको कुरा आउँछ। अहिले 62-63 को आन्दोलनपछि 250 वर्ष लामो नेपालको सामन्तवादी राजतन्त्रको अन्त्य भइसकेपछि नेपाल जब गणतन्त्रमा प्रवेश गर्यो, लोकतन्त्रमा प्रवेश गर्यो, अबको परिवेश र विश्व परिवेशमा जुन विकास भएको छ यसलाई हाँक्न सक्ने, यसलाई सम्बोधन गर्न सक्ने विचारको आवश्यकता छ अहिले। त्यसो गर्दाखेरि हिजोको विचारले अहिलेको समाजलाई, अहिलेको परिवेशलाई सम्बोधन र नेतृत्व गर्न सक्दैन। त्यसले गर्दा विचार संश्लेषण गर्नुपर्छ भन्ने कुरा हो। त्यो सबैले मानेको कुरा हो, नेकपाले मानेको कुरा हो, नेकपाको केन्द्रीय कमिटीले मानेको कुरा हो, स्थायी कमिटीले मानेको कुरा हो।
तर तपाईँ जे भन्नुहोस्, जुन 2009 सालबाट जुन नेपाली कम्युनिजममा एक किसिमको दुईटा धार देखियो नि, त्यति बेला विचारको, दर्शनको, सिद्धान्तको चाहिँ दुई किताब भएको देखिन्छ क्या। तर जब तपाईँको 2046 सालबाट जुन कम्युनिस्टहरूमा एक किसिमको त्यो विभाजनको श्रृङ्खला चल्दै चल्दै आयो नि बिचमा, यो चाहिँ विचारको, पद्धतिको, दर्शनको भएको देखिँदैन क्या सर। इतिहासलाई यसो विश्लेषण गर्ने हो भने ठ्याक्कै भागबण्डको हो, शक्तिको अहिलेको लडाइँ भनेको तपाईँहरूको।
अनि यो म तपाईँलाई भन्छु, सानो होइन, तपाईँलाई सानो म कुराकानी गर्छु होइन, शक्ति आर्जन गर्न नेताहरू चाहन्छन्, त्यो छुट्टै पाटो भयो, हुन सक्छन् होइन, होइन होइन, विधिको कुरा हो, विधिको कुरा म भन्छु, यही भन्दैछु।
अहिलेको जुन नेकपाको विभाजन उन्मुख छ नि, यो शक्तिको लडाइँ हो, विधि कहाँ छ यहाँ अहिले?
हामीले विधानमा विधि के तय गर्यौँ भन्दाखेरि लेनिनवादी सङ्गठनात्मक सिद्धान्त अनुसार व्यक्ति सङ्गठनको मातहतमा होइन, यही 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 कुरा यही म भन्दैछु होइन, भन्नुभयो होइन, तर होइन
ए तपाईँकै नेताले यो विचारको लडाइँ भनेका छन् अहिले। शक्तिको लडाइँ हो यो। माधव कुमार नेपाल र प्रचण्डकै भनाइबाट नि स्पष्ट हुन्छ यो, जुन मैले त गौण रूपमा मात्रै अगाडि सारेको यो चाहिँ यो अहिलेकै प्रसङ्ग
होइन, दुईटा बाटो हुन्छ। एउटा यस्तो हुन्छ कि कस्तो भन्दाखेरि लडाइँ चाहिँ तपाईँ एकातिरबाट म एकातिरबाट, मानिलिउँ महाभारतमा पाण्डवहरू एकातिरबाट, दुर्योधनहरू एकातिरबाट, शक्तिको लडाइँ कसले लडेका थिए भन्दाखेरि कौरवहरूले शक्तिको लडाइँ लडेका थिए, पाण्डवहरूले न्यायको लडाइँ लडेका थिए।
होइन।
हामी आज नेकपामा यही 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 म भन्दैछु, यही
प्रचण्ड माधव समूहले कमरेड प्रचण्डको नेतृत्वमा अबको सरकार गठन गर्नुपर्छ, राष्ट्रपतिमाथि महाअभियोग लाउनुपर्छ, अहिलेको चाहिँ सरकारमाथि महाअभियोग चाहिँ दर्ता गर्नुपर्छ, अभियोजनको प्रस्ताव ल्याउनुपर्छ भन्नु शक्तिको खेल होइन यो, कहाँ सिद्धान्तको खेल हो यो?
यही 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 कुरा म भन्दैछु, यही कुरा म भन्दैछु, यही कुरा। पाण्डवहरूले शक्ति किन आर्जन गर्न खोजे त मलाई भनिदिनुहोस् न। पाण्डवहरूले सत्यको लागि लडे कि शक्ति आर्जन गर्न लडे?
त्यो एउटा
के का लागि लडे मलाई तपाईँ भन्नुहोस् त। त्यसले गर्दाखेरि हो
राजनीतिक रूपमा शक्तिको निम्ति हो, तर चाहिँ तपाईँको वैचारिक भने त शक्तिको निम्ति हो।
त्यहाँ हो होइन, त्यहाँनिर अन्याय थियो, त्यहाँनिर विधिभन्दा बाहिरको कुरा कौरवहरूले उठाएका थिए, त्यसले गर्दाखेरि उनीहरू शक्तिका लागि लडे नि। यही कुरा हो, नेकपामा पनि यही कुरा म यही तर्काउँदै छुइनँ, म ल्याएँ।
तपाईँ कुरालाई तर्काउँदै हुनुहुन्छ क्या?
किन भन्दाखेरि हामीले पार्टीको नीति निर्देशन मान्नुहोस्, प्रधानमन्त्री 5 वर्ष चलाउनुहोस्, पार्टीको निर्देशन अनुसार तपाईँ प्रधानमन्त्री भएको हो, चाहिँ पार्टीको घोषणापत्र अनुसार जनताले गठबन्धनलाई निर्वाचनमा मतदान दिएका हुन् भनेर भन्दाखेरि उहाँले पार्टीको म नीति मान्दिनँ भनिसकेपछि अब विधिको कुरा उठाउँदाखेरि उहाँको चाहिँ आफ्नो शक्ति क्षय हुन्छ, मेरो शक्ति कमजोर हुन्छ, म शक्तिबाट चाहिँ हट्छु भनेर आफ्नो शक्ति आफ्नो तागत जोगाउनको लागि उहाँले गलत काम गर्दै जानुभयो।
तपाईँले अभिधामा कुरा गर्नुपर्छ, जनताले अभिधा बुझ्छन्। होइन सर, एउटा कुरा स्वीकार्नुहोस् न, म जब एउटा मफसलको साधारण सिखारू एउटा पत्रकारले भनेको कुरालाई ठिक छ नपत्याउनुहोस् तपाईँ, तर नेपालका जानेका मानेका ठुल्ठुला विश्लेषकहरू राजनीतिज्ञले गरेको टिक्का टिप्पणी त मान्नुहोस् न। अहिलेको सङ्घर्ष कुनै विचारको निम्ति भएकै होइन, अहिलेको सङ्घर्ष सिधा शक्तिको निम्ति भएको, शक्ति आर्जन गर्न चाहन्छन्। किनकि माधव प्रचण्ड समूहले ओली सरकारमाथि अविश्वासको प्रस्ताव 10 बजे दर्ता गरेर राष्ट्रपतिमाथि महाअभियोगको प्रस्ताव ल्याउने तयारी थाहा पाएर कमरेड चाहिँ ओलीले चाहिँ तपाईँको संसद विघटन गरे।
होइन होइन, यो तपाईँले राख्नुभएको कुरामा चाहिँ तथ्य होइन, म पनि त्यही कुरा राख्दैछु, तपाईँले पनि सुन्नुहोस् ल।
तथ्य बोल्दैछु सर, म मिडियामा आएको कुरा बोल्दैछु सर म।
के भन्दाखेरि प्रचण्ड कमरेडलाई 2 दिन अगाडि संसद विघटन हुँदैछ भन्ने कुरा थाहा चाहिँ इन्फर्मेसन आएको थियो।
तपाईँलाई म पत्र देखाउँछु, कमरेड प्रचण्डको नेतृत्वमा अबको सरकार गठन गर्नुपर्छ भनेर हस्ताक्षर सङ्कलन गरिएको छ।
म यही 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 म यही कुरा भन्दैछु।
के को हतारो के प्रचण्डलाई सरकारमा पुग्न, प्रधानमन्त्री बन्न प्रचण्डलाई के को हतारो?
जब होइन होइन अनि संवैधानिक होइन, यही म तपाईँलाई कुरा राख्दैछु। प्रचण्ड कमरेडले
अनि यो मिडियामा आएको पत्र झुटो कि साँचो त्यो भनिदिनुहोस् त, ल ल भनिदिनुहोस्।
यही म तपाईँ दुईवटा कुरा राख्छु। जब स्थायी कमिटीको बैठक चलिराखेको छ त्यतिखेर आफ्नो नेतृत्वमा बसिराखेको स्थायी कमिटीको बैठक चलिरहँदाखेरि त्यो पार्टीको अध्यक्षले, त्यो पार्टीको प्रधानमन्त्रीले त्यत्रो स्थायी कमिटीको सँग चाहिँ के छ त भन्दा एक शब्द पनि नसोधिकन त्यो स्थायी कमिटीलाई छल्दै, त्यो आफ्नो कमिटीलाई छल्दै उहाँले अध्यादेश ल्याउनु भयो। ठिक छ, फर्स्ट अध्यादेश ल्याउनु भयो। त्यो अध्यादेशलाई रोक्नको लागि, किन भन्दा 17 गतेबाट संसद चल्दैछ होइन, यही म यही भन्दैछु।
तर अध्यादेश उहाँले फिर्ता त लिनुभयो नि त, त्यो त आफ्नो पार्टी होइन अर्को पार्टीलाई चाहिँ राजनीतिमा त खेल चल्छ नि त।
कसरी लिनुभयो? लिनु भएको छैन, लिनु भएको छैन, लिनु भएको छैन, म भन्दैछु होइन। उहाँले त्यो अझ
अहिले जुन 60-40मा जुन पार्टी फुटाउन पाउने
होइन, त्यो अगाडिको कुरा, म लेटेस्ट कुरा गर्दैछु, म अस्ति 25 गते 26 गते कुरा गर्दैछु होइन। उहाँले जब ल्याइसकेपछि उहाँले होइन भएन, ल्याइसकेपछि त्यो अध्यादेश अब चाहिँ उहाँ स्थायी कमिटी बैठकलाई नै छल्दै एउटा प्रधानमन्त्री एउटा चाहिँ के अरे पार्टीको अध्यक्ष बाहिर जान्छ भने त्यो कमिटीले के गर्छ?
सही हो, लास्ट टाइम त फिर्ता लिनु भएन हो, त्यो अध्यादेश फिर्ता लिने सहमति भयो, कमरेड ओलीले कार्यान्वयन गर्नु भएन।
हो यही त्यो कमिटीले यही म भन्दैछु होइन, यही भन्दैछु म, हो यही म भन्दैछु, यही भन्दैछु, होइन होइन, यही म तपाईँलाई यही भन्दैछु,
तर कार्यान्वयन नगर्नुको पाटो के रहेछ भने तपाईँहरू भित्रभित्रै त्यो अध्यादेश फिर्ता गराएर राष्ट्रपतिमाथि महाअभियोग ल्याउने, प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव ल्याएर फालिदिने, प्रचण्डलाई प्रधानमन्त्री बनाउने तपाईँहरूको दाउ रहेछ नि त।
तपाईँलाई म यहीँ के भन्दैछु भने उहाँहरूले अब होइन त्यो त्यस्तो स्वेच्छाचारी पार्टी अध्यक्ष र प्रधानमन्त्रीलाई स्थायी कमिटी सदस्यले बाँकी राख्छ त?
तपाईँले पनि अन्तर्घात गर्ने, उहाँले झन् घात गरिदिनु भयो। अनि तपाईँहरूसँग चाहिँ बहुमत छ भन्दैमा जे पातै गर्न पाइन्छ त?
सुन्नुहोस् न, सुन्नुहोस्, राख्छ त? होइन,
भइरहेको सरकारलाई फालिदिने, अविश्वासको प्रस्ताव ल्याइदिने,
कुर्सीमा छु भनेर, यही त कुर्सीमा छु भनेर जब स्वेच्छाचारी हुँदै जान्छ त्यो त संसदले प्रधानमन्त्री स्वेच्छाचारी भन्ने संसदले रोक्छ, पार्टीको नेता चाहिँ त्यही हो, त्यही विधि त स्थायी कमिटी बैठक बसिरहेको थियो नि त।
त्यसका निम्ति विधि पद्धतिहरू छैनन्, पार्टीमा निर्देशन छैनन्।
उहाँले स्थायी कमिटीमा म अध्यादेश ल्याउँछु, मलाई काम गर्न दिनुहोस् भन्नु पर्थ्यो नि उहाँले छल्नुभयो नि त। जब ढाँट्नुभयो, झुक्क्याउने काम गर्नुभयो भने त्यो स्थायी कमिटीले अब संसद बोलाउने भनेर संसदको बोलाउनको लागि राष्ट्रपतिकामा चाहिँ उहाँहरूले संसद बोलाउने प्रस्ताव लिएर जानुभयो। राष्ट्रपतिले दर्तै गर्नु भएन होइन। त्यहाँ 4 बजीसम्म जब स्थायी कमिटीले चाहिँ प्रस्ताव फिर्ता लिन्छु भनेर ओली कमरेडले स्थायी कमिटीमा भन्नुभयो, त्यो अध्यादेश फिर्ता लिन्छु भनेर, अनि त्यहाँदेखि त्यो प्रस्ताव पनि फिर्ता लिने भनिसकेपछि अनि त्यो प्रस्ताव दर्ता नगरी स्थायी कमिटीको सदस्य कमरेड चाहिँ पम्फा भुषाल, सुरेन्द्र पाण्डे लगायत भीमराव लगायत नेताहरू चाहिँ फर्किनु भयो राष्ट्रपति भवनबाट। यो स्थायी कमिटी बस्दै गर्दाको कुरा भयो। अब यसको भोलिपल्ट उहाँले के गर्नुभयो, स्थायी कमिटीमा उहाँले बोलिदिनु भयो, भन्नुभयो कि मैले फिर्ता लिएँ। भोलिपल्ट उहाँले बिहान त्यही अध्यादेश अनुसार परिषदको बैठक बोलाउनु पर्छ, संवैधानिक परिषदको, अनि फेरि केही निर्णय गरिन भन्नुभयो।
बिहान 9 बजे।
अब पछि त थाहा भयो कि उहाँले सबै निर्णय गर्नुभएको रहेछ। एउटा कुरा उहाँले त्यसरी छल्नुभयो। तर मैले यहाँ भन्न खोजेको कुरा के भन्दाखेरि जब उहाँले चाहिँ संसद विघटन गर्दै हुनुहुन्छ भन्ने कुरा इन्फर्मेसन आयो, बिहान 5 बजे कमरेड प्रचण्ड कमरेड आइसकेपछि प्रचण्ड कमरेड उहाँलाई फोन गर्नुभयो, कमरेड तपाईँले केही सोचिराख्नु भएको छ भन्ने कुराकानी आयो, एकचोटि मसँग भेटेपछि मात्रै तपाईँले गर्नुहोस्, म तपाईँलाई भेट्न आउँछु। उहाँले आउनुहोस् भन्नुभयो। प्रचण्ड कमरेड म खाना खाएर 11 बजे आउँछु भन्नुभयो। प्रचण्ड कमरेड बस्दा बस्दै अब यो चाहिँ तपाईँले सबै डेटा हेर्दाखेरि हुन्छ होइन, बस्दा बस्दै क्याबिनेटको बैठक उहाँले 9 बजे बोलाउनु भयो।
थाहा छ यो चाहिँ राष्ट्र उहाँले संसद भङ्ग गर्दै हुनुहुन्छ भन्ने जानकारी पूर्व सूचना आइसकेको थियो।
9 बजे, यही म तपाईँलाई भन्दैछु, 9 बजे क्याबिनेटको बैठक बोलाउनु भयो। 10:30 बजे प्रचण्ड कमरेडहरूले अविश्वासको प्रस्ताव दर्ता गर्नुहुन्थ्यो भने 9 बजे कसरी उहाँले क्याबिनेट बोलाउनुहुन्थ्यो? 9 बजे क्याबिनेट बोलाउनु भयो र प्रचण्ड कमरेडले क्याबिनेट बोलाइयो भनेपछि उहाँले हतार हतार भेट्न जाँदाखेरि 5 मिनट अगाडि उहाँ क्याबिनेटमा छिर्नु भएको थियो। सुभाष नेम्बाङ र शङ्कर पोखरेल कमरेड चाहिँ लाई सोद्धाखेरि उहाँले अध्यादेश फिर्ता लिन गरी छिर्नु भएको छ भन्नुभयो। त्यो पछि उहाँले त्यही बैठकबाट चाहिँ संसद भङ्गको सिफारिस गर्नुभयो। अब संसद भङ्गको उहाँहरूले सिफारिस गरिसकेपछि त्यसलाई रोक्न सकिन्छ कि भनेर प्रचण्ड कमरेड र माधव कमरेडको टिमले हो त्यसलाई रोक्न सकिन्छ कि भनेर उहाँहरूले राष्ट्रपतिले स्वीकृत गर्नुभन्दा अगाडि रोक्न सकिन्छ कि भनेर उहाँहरूले अविश्वासको प्रस्ताव दर्ता गर्ने प्रयत्न गर्नुभयो। तर राष्ट्रपति कार्यालयबाट प्रधानमन्त्रीले पठाउने बित्तिकै उहाँले स्वीकृत गरिसकेपछि राष्ट्रपति कार्यालयले स्वीकृत गर्नु अगाडि र 3:30 बजे मात्रै त्यो दर्ता भयो। यदि 10:30 बजे त्यो संसद सचिवालयमा प्रस्ताव दर्ता भएको थियो भने राष्ट्रपतिले चाहिँ संसद भङ्ग गर्नुहुन्न थियो।
ल ठिक छ, यी कुराहरू लगभग मिडियामा आइसकेका कुराहरू हुन्। अब तपाईँहरू कमरेड ओलीलाई विधि पद्धति भन्दा बाहिर जाने, स्वेच्छाचारी, स्वास्थ्यको भावना नराख्ने, पार्टीका पद्धति मूल्य मान्यतालाई गलत्याउने भनेर विश्लेषण गर्नुहुन्छ। तपाईँहरू त बडो पद्धति मान्ने होइन, राजनीति संस्कार भएको मान्छे, राष्ट्रपतिको सिन्दुर खोज्नुहुन्छ नि तपाईँहरू, यो राजनीति संस्कार हो
होइन, हामीले त्यो खोजेका छैनौँ।
होइन? तपाईँको समूहबाट लागेको नारा हो, जिम्मा लिनुपर्छ तपाईँहरूले होइन?
कसैले व्यक्ति विशेषमा होइन, कसैले व्यक्ति विशेषमा गर्यो छुट्टै कुरा हो, यो संस्थागत रूपमा हुन सक्दैन।
र कस्तो व्यक्ति विशेष, कस्तो विशेष, त्यत्रो ठुलो राष्ट्रिय मिडियामा नारा चर्को लागिरहेछ, हाँसिरहेका छन् तपाईँका शीर्षस्थ नेताहरू, जिम्मा लिनु पर्दैन?
कोही एउटा सम्मानित चाहिँ होइन, अब सडकमा हुने होइन, सुन्नुहोस्, यही म भन्न चाहन्छु, यदि अराजकता बढ्दै गयो, यदि अन्याय बढ्दै गयो भने हिजो 250 वर्षको चाहिँ तानशाही राजतन्त्रलाई सडकमा फालियो भने कस्ता कस्ता तानशाहहरूलाई के छ त भन्दाखेरि सडकले तानेर घिसारेर ल्याएर चाहिँ फालेको छ भने उहाँले पनि त चाहिँ एउटा चाहिँ संविधानको संरक्षकको हैसियतले जे जिम्मेवारी पुरा गर्नु भएन नि।
खोइ राजनीति संस्कार? होइन, संविधानले परिकल्पना गरेको शेरमूल्यन राष्ट्रपति कहाँ तानाशाह बन्न सक्छ?
के नेपाल होइन हो उहाँ रबर स्ट्याम्प होइन, उहाँले संविधानभन्दा विपरीतको काम जे सिफारिस भयो त्यो भनेर उहाँले परामर्श कुनै नेपालमा एक्सर्साइज छ नि, रामवरण यादवले रुक्माङ्गद कटवाललाई चाहिँ कमरेड प्रचण्डले चाहिँ हटाउँदाखेरि राजनीतिक दलहरूको समझ के अरे सल्लाह सुझावमा उहाँले के गर्नुभयो, ब्याक गर्नुभयो नि।
कहाँ छ त्यो पद्धति?
अरू पनि त्यस्ता थुप्रै कुरा छन्, कतिपय कानुनहरू ब्याक भएका छन्, अनि उहाँले चाहिँ जे पठाए त्यही गर्नुपर्ने।
होइन होइन, जनताको माझबाट तथ्यहरूलाई पन्छाउन तपाईँहरू जे पनि परिकल्पना गरिदिनुहुन्छ क्या। तपाईँले संविधान राम्रोसँग पढ्नु भएको छ, संविधान लागू भएको छ, संविधानमा जब शेरमूल्यन राष्ट्रपतिको कल्पना गरिएको छ, संविधानार्थ दिएको ऐन नियम अनुसार नै राष्ट्रपति चल्ने हो।
अभ्यासको कुरा गरेको मैले,
राष्ट्रपतिलाई के अधिकार छ र निरङ्कुश बन्न सक्छ क्या?
म यही कुरा राख्न चाहन्छु, यही कुरा राख्छु।
के छ?
उहाँले अरू धेरै विधेयकहरू म होइन यो म तपाईँलाई राख्दैछु,
सरकारले ल्याएका धेरै तपाईँका चाहिँ सरकारले अघि सहेका कुराहरूमा राष्ट्रपतिले लालछाप हानिदिनु त उनको त तपाईँको नैतिक जिम्मेवारी पनि हो, कानुनी जिम्मेवारी पनि हो नि।
यही म तपाईँलाई उसो भए उहाँले राजनीतिक दलहरूको विभाजनको किन चाहिँ पठाउने बित्तिकै स्वीकृत गर्नु भएन?
त्यहाँनिर वेट गर्न सकिन्थ्यो, छलफल गर्न सकिन्थ्यो।
ये म किन गर्नु भएन, किन गर्नु? उहाँले कुनै विधेयक चाहिँ महिना दिनमा पनि उहाँले चाहिँ के अरे स्वीकृत नगर्ने, कुनै विधेयक चाहिँ एक पुगेको चाहिँ 10 मिनटभित्र गर्ने, उहाँ पनि त चाहिँ सही, उहाँ पनि आफूलाई तटस्थ देखिनु पर्यो नि त।
यो एउटा प्रश्न हो।
एउटा प्रधानमन्त्रीले पठाएको चाहिँ संविधान अनुसार म पनि अध्ययन गर्छु है भनेर उहाँले समय लिने, अनि एउटा प्रधानमन्त्रीले पठाएको चाहिँ यो त म त रबर स्ट्याम्प हो, मैले हालिदिएँ छाप, यस्तो पनि हुनसक्छ र?
होइन ठिक छ, राष्ट्रपतिमाथि महाअभियोग लगाएर राष्ट्रपतिलाई कारबाही गर्ने किसिमका चाहिँ प्रोसेसहरू छन्, त्यसमा तपाईँहरू सक्रिय पनि हुनुभयो, ल ठिक छ।
हाम्रो प्रश्न हो यो। त्यो त प्रक्रिया छ, अब त्यसमा अब त्यो हामीले अलिक परिकल्पना गरेको कुरा होइन।
तर राजनीतिक संस्कार चाहिँ हरायो है, अलिकति राजनीतिमा अराजकता चाहिँ बढ्दैछ है दुवै पक्षबाट भनेर मिडियाले सुन्न पाउने नपाउने भन्ने प्रश्न मात्रै हो क्या। त्यो जिम्मेवारी तपाईँले लिनुपर्छ कि पर्दैन?
राजनीतिमा हो, राजनीतिमा अराजकता बढ्दा त्यसको नियन्त्रण केले गर्छ? संविधान सम्मत निर्णयहरू हुँदै गयो भने त्यो सही ट्र्याकमा आउँछ, कानुन सम्मत निर्णयहरू सही ट्र्याकमा आउँछ।
अनि तपाईँका शीर्षस्थ नेता कमरेड माधव कुमार नेपाल र प्रचण्ड राष्ट्रपतिको सिन्दुर खोलेर चाहिँ खोजिरहँदा, गाली गलोज गरिरहँदा हाँस्दिने, हाँस्न मिल्छ?
होइन, उहाँहरू हाँस्ने भन्दा उहाँहरूले गर्न मिल्दैन, उहाँहरूले त्यस्तो कुरा गर्न मिल्दैन, एउटा उहाँहरू मात्रै होइन, मिल्दैन।
खोइ संस्कार?
त्यसले गर्दाखेरि अहिले प्रधानमन्त्रीले जे गरिराख्नु भएको छ राष्ट्रकै एउटा बेइज्जतीको जस्तो चाहिँ उहाँले प्रस्तुति दिनुभएको छ। त्यसो गरेर कोही नेताहरूले गर्न मिल्दैन, मैले पनि गर्न मिल्दैन, चाहिन्छ
ठिक छ सर, राजनीतिक संस्कार तपाईँहरूको खेमामा पनि होस्, ओली पक्षमा पनि होस्, राजनीतिक संस्कार सबैले कायम गर्ने हो। अब अलिकति हामी प्रसङ्ग बदलौँ, हामीसँग 3 मिनटको समय छ, 4 मिनटको समय छ, 2 मिनट सरकारका काम कारबाहीको विषयमा कुरा गरौँ, त्यसपछि 2 मिनट अहिले स्थानीय यहाँको धरातल कस्तो छ भन्ने विषयमा कुरा गरौँ, जुन नेकपा विभाजनको उन्मुखमा रहेको छ। सरकारले त व्यापकै काम गर्यो, आफ्नै पार्टी चाहिँ प्रतिपक्ष भन्दा कडा भइरहँदा पनि सरकारले चीनसँगको पारवान सन्धि कायम गर्यो, तपाईँको पूर्वी बङ्गलादेशसम्मको तपाईँको सुखा बन्दरगाह निर्माण गर्ने कुरामा सम्झौता गर्यो, पूर्व पश्चिम रेलमार्गको DPR सक्यो, पहिलो चरणको तपाईँको काकरबिट्टादेखि लिएर इनरुवा खण्डको चाहिँ तपाईँको टेन्डरै आह्वान गरेको थियो, भ्रष्टाचारका कुरा आएपछि फिर्ता लियो। सरकारले त जगजगी काम गरेको छ। विकास भन्ने कुरा माइतीघर मण्डलामा बसेर देखिँदैन, बाटोमा गाडा गोरु समेत नकुन्ने ठाउँमा पिच बनेको छ भनेर सरकार त धमास पिटिरहेछ। अनि तपाईँले काम गरेन भन्नुहुन्छ सरकारले,
होइन। हामीले सरकारले होइन, हामी दुईटा कुरा हो
गाउँ गाउँमा पिच भएको छ अरे, अहिले खानेपानी जोडान भएको छ अरे। के तपाईँहरू पनि माइतीघर मण्डलामा हुनुहुन्छ सर?
होइन। राज्य प्रणाली भनेको एउटा सिस्टममा चल्छ, एउटा सिस्टममा चल्छ।
तपाईँ धरानमा हुनुहुन्छ? उधौमै विकास हुँदैछ भन्छन् त।
विकास होइन, विकास उधौमै विकास भन्दा पनि विकासको क्रमिक जुन निरन्तरता छ नि त्यो भइराखेको छ। म यो भन्छु, निरन्तरतामा हुनुपर्ने होइन, होइन विकास मैले होइन, म यो के भन्छु, विकास जुन क्रमिक विकास हुनुपर्ने त्यो भइराखेकै छ, तर जे कबोल गरिएको थियो नि त्यो भएको छैन, यति मात्रै हो।
तपाईँ चाहिँ पहिलो नेता है यसरी स्वीकार्ने, ल विपक्षीको भए पनि स्वीकार्ने तपाईँ है, ल अर्को खेमाको भए पनि।
त्यो हुन्छ, क्रमिक विकास त हुन्छ नि होइन। नदीमा चाहिँ बर्खायाममा पानी बढ्छ, हिउँदमा सुक्छ, प्रकृतिको नियम त त्यही हो नि। मकै रोपेपछि फल्छ, आँधीहुरी आयो भने नफल्ला, तर जे कबोल गरिएको थियो नि, यहाँ गर्छु त्यहाँ गर्छु 2 वर्ष 3 महिनाभित्र, यो जुन कुरा थियो त्यो भएन।
अनि तपाईँहरू पार्टीमा सहयोगै नगर्ने, प्रधानमन्त्रीलाई मिल्काउन खोज्ने, कमरेड चाहिँ प्रचण्डलाई प्रधानमन्त्री बनाउन खोज्ने, कामै गर्न नदिने, 45-45 वटा सरकारको प्रमुख अङ्ग भनेको 45 वटा संवैधानिक आयोग हो, जो 3 वर्ष पुग्दा पनि तपाईँको गठन गर्न तपाईँले सहयोग गर्नु भएन भने कहाँ सरकारले काम गर्छ?
होइन, पार्टी मलाई भनिदिनुहोस् न, मलाई भन्नुहोस्, कसले दिएन, कसले दिएन?
सरकारको स्पिड घटाउने काम त तपाईँले गर्नुभएको छ,
उहाँले होइन, यही हो, उहाँले विश्वासमा लिन सक्नुहुन्न त। अब शेरबहादुर देउवालाई होइन, शेरबहादुर देउवालाई चाहिँ विपक्षी दलको नेतालाई प्रचण्ड कमरेडले फकाइदिनु पर्ने, संसदलाई विश्वास प्रचण्ड कमरेडले जिताइदिनु पर्ने, प्रधानमन्त्रीले गर्ने ड्युटी हो नि त्यो त, किन गर्नु भएन उहाँले?
तपाईँले विश्वासै दिन सक्नु भएन। जनताले के भनिरहेको छन् यति बेला? लु अब हामी यहाँको प्रसङ्ग छ, यति बेला केन्द्रमा के हुँदैछ छोडिदिउँ, केन्द्रको ध्यान पनि मफसलमा छ सर, तपाईँहरूमाथि छ। अहिले केन्द्रले तपाईँहरूलाई वाच गरिरहेको छ कि हाम्रो जग कस्तो छ भनिरहेछन्, के रहेछ यति बेला धरानमा माधव र प्रचण्ड गुटको धरातल कस्तो छ
होइन, म धरानको चाहिँ विषय सानोतिनो हिसाबले म व्याख्या गर्दिनँ।
भनिदिनुहोस् न। केन्द्रसँग पुग्ने आवाज हो क्या, देश विदेशबाट हेरिरहेछन् यति बेला।
म के कुरा मात्रै गर्न चाहन्छु भने नेपालका सम्पूर्ण राजनीतिक दलहरू, मुख्य गरेर नेकपा जुन विभाजित कानुनी रूपमा विभाजित भइसकेको छैन, आज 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 होइन, अब त्यो त अब त्यो कत्रो भन्ने कुराको त छुट्टै परिभाषा होला होइन, अब सबैले देखेकै होला, अब त्यो समित होइन सबैले देखेकै होला, गन्ती गरेकै होला बाइक कति थियो भन्ने कुरा।
आज कत्रो जनमानस निकाल्थ्यो ओली गुटले, मुटु पोलेन तपाईँहरूको? पुरै बाटो ढाकेको थियो भन्छन् क्या, खास कसरी भयो त्यो? समीक्षा गर्ने बेला आयो कि के हो कमरेड भन्दै मैले।
अब छाता चोकमा एकजना चाहिँ पत्रकार साथीले भन्नुहुन्थ्यो चाहिँ बाइक चाहिँ करिब 150 बाइक थियो, 15वटा चाहिँ टेम्पो थियो भनेर भन्नुहुन्थ्यो। अब अरूतिर पनि मान्छे व्यक्तिहरू आएका होलान्। अब त्यसलाई राम्रो
अनि 5000 भन्दा माथिको सहभागी भयो भनेर उनीहरूले भनिरहेछन् त।
5000 सहभागिताको त अब त्यो त देख्नेले व्यवहारमा भोग्नेले गर्ने कुरा हो।
त्यही पनि यस्तो हुस्सुमा यस्तो तुसारोमा
अब त्यो त्यतातिर नजाउँ, किन भन्दाखेरि
जनताको आशा त ओलीमाथि नै छ भनेर उनीहरू भन्छन् नि यति बेला।
होइन उहाँहरूले भन्ने कुरा त त्यो ठिकै छ, तर हामी के भन्छौँ, नेपालका बुद्धिजीवी वर्ग, नागरिक समाज, कानुन व्यवसाय, राजनीतिक दलहरू सबै राजतन्त्रलाई समर्थन गर्ने राप्रपा बाहेक अरू राजनीतिक दलहरूले, संविधानका निर्माताहरूले के ओलीको कदमको समर्थन गरेका छ?
मैले एउटा ठिक छ, मैले एउटा सरकारको काम कारबाहीको विषयमा एउटा आँकडा हेरेको थिएँ क्या सर, भर्खरै मात्र तपाईँको यो राजपत्रमा प्रकाशित आँकडा केही समयको ठ्याक्कमा डेट याद भएन, मैले त्यो कटिङ गरेर मैले राखेको छु।
संसद विघटनको समर्थन गरेका छ?
त्यो के भनिएको छ भने, अब यो फर्जी हो कि के हो तपाईँले भनिदिनु होला। पहिला 9 महिने शासनकालमा कमरेड ओली प्रधानमन्त्री बन्नुभन्दा पहिलेको सरकारमा तपाईँको हुँदाखेरि लगभग 200 किलोमिटर बाटो कालोपत्रे हुन गाह्रो पर्थ्यो एक वर्षभित्रमा। त्यस्तै गरी 11-12वटा भन्दा बढी पक्की पुल बनेका थिएनन्। तर प्रधानमन्त्री ओली भइसके पश्चात यो 2.5 वर्षको सङ्घारमा तपाईँको 350 भन्दा बढी पक्की पुल बनेको छ होइन, 4000 किलोमिटर भन्दा बढी कालोपत्रे भएको छ।
मैले यो भने सुन्नु, मैले यो तपाईँलाई राखिसकेँ, भनिसकेँ त।
विकासै विकास छ भन्छन् कि खास के हो रहेछ यो?
जो 250वटा यही 250वटा पुल आज उद्घाटन गर्ने ठाउँमा हुँदाखेरि त हिजो प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदाखेरि टेन्डर गरेको थियो होला होइन, देउबा प्रधानमन्त्री हुँदा टेन्डर गरेको थियो होला, कोही कोही के छ सुशील कोइराला हुँदाखेरि भएको थियो होला होइन, चाहिँ प्रचण्ड कमरेड चाहिँ प्रधानमन्त्री हुँदाखेरि मेलम्चीको चाहिँ एडिबीले चाहिँ ऋण लोन स्वीकृत गरेको, अब आज मेलम्चीबाट काठमाडौँ पानी झर्ला, यो क्रमिक हुने कुरा हो होइन।
फेक हो कि साँचो? भनेपछि धारा बनेको त्यो टुटी खोल्दा पानी आएको र त्यो अहिले? होइन, जस दिन के साह्रो निसासेको क्या तपाईँहरू, कति गाह्रो भएको क्या तपाईँलाई?
होइन, त्यो जरुरी छैन, त्यो जरुर होइन, त्यो जरुर छैन होइन, होइन होइन, इन्जिनियरले बनाउने कुरा एउटा कुरा हो, तर त्यो भनेको समग्रमा पुनर्निर्माणको प्याकेजभित्र भएको कुरा हो होइन।
झलनाथ खनालले क्या केपी ओलीले धर्रा बनाएको र त्यो त इन्जिनियरले बनाएको भने जस्तो भएन र भने। होइन, जस दिन कति गाह्रो क्या, गरेको त गरेको भन्नुहोस् न तपाईँहरू।
होइन, त्यसमा कोही व्यक्तिले जस अबजस लिने कुरा होइन, उहाँले गरेर मात्रै त्यो भएको होइन नि त। एउटा पुनर्निर्माणको प्रोसेसमा राजनीति सबैले भए होइन।
होइन, समग्र नेपालको टिमले तपाईँहरूको
होइन, नेकपाको म भन्दिनँ, किन भन्दाखेरि धरहरा लगायत पुनर्निर्माण काम सुरु गर्दा नेकपा मात्रै थियो सरकारमा, सुशील कोइराला पनि थिएन र भूकम्प जाँदाखेरि, पछि प्रचण्ड पनि थिएन र, पछि के छ त भन्दाखेरि शेरबहादुर देउवा पनि बनेको होइन र, के उहाँहरू हुँदाखेरि चाहिँ पुनर्निर्माणको कामहरू भत्केको भत्केकै भयो, अनि अहिले अर्को प्रधानमन्त्री आएपछि मात्रै भयो त होइन नि, त्यो क्रमिक भइरहेको छ होइन।
संयुक्त सरकार। तर तपाईँका नेताले दिने कहिलेकाहीँ यस्ता हास्यास्पद अभिव्यक्तिले तपाईँ आफूलाई चाहिँ व्यक्तिगत रूपमा कतिको लाज लाग्छ कमरेड?
होइन, म जो नेताहरूले पनि यस्तो प्रकारको अथवा कुनै प्रकारको पनि प्रधानमन्त्री जस्तो हास्यास्पद अभिव्यक्ति नदिनु होला भन्छु म मेरै नेताहरूलाई पनि।
होइन, झलनाथ खनालले भन्नुभयो नि त तपाईँको यो।
प्रधानमन्त्रीले सिक्नुभयो होला नि त होइन, अब त्यो सिकेर उहाँले भनेको हुनसक्छ नि त होइन।
ठिक छ सर, समय र समाजको लागि धेरै धेरै धन्यवाद। हामी आवश्यकता अनुसार अन्य खण्डहरूमा फेरि पनि जोडिनेछौँ सर।
एकदम मलाई पनि आफ्नो विचार राख्ने अवसर दिनुभयो सिङ्गो गणतन्त्र एफएम परिवार जीवनजी होइन।
त तपाईँले यहाँको धरातल कस्तो छ भने चाहिँ भन्न चाहनु भएन है, किन हो?
होइन, यहाँको धरातल सिङ्गो धरातल नै
सम्भवतः आज ओली पक्षको गुटको जुन भेला कार्यक्रम देखेर डराउनु भयो जस्तो छ तपाईँ।
होइन, संवैधानिक कुको विरुद्धमा
ठ्याक्कै कस्तो छ त धरान त माधव कुमार नेपालको पकड क्षेत्र हो भन्छन् क्या, बोल्न मिल्छ कि मिल्दैन? बोल्दै मिल्दैन।
होइन, हामीले पकड क्षेत्र भनिराख्नै जरुरी छैन, त्यो त देखिराखेकै कुरा छ नि। आज त्यो कार्यक्रममा को को थिए, कहाँ कहाँ थिए, धरानमा एउटा चाहिँ देख्ने चिन्ने बुझ्ने मान्छेले देखेकै छन्।
तर यत्रो जनमानसको उपस्थिति, बाटै ढाकिने गरी प्रहरीले स्कटिङै गर्नुपर्ने अवस्था, व्यवस्थापन गर्नै गाह्रो, मुटु पोलेको छ है तपाईँहरूको।
अब त्यो विषयमा मैले होइन 150वटा बाइकले के छ त सडकै ढाक्छ त मैले के गरौँ गन्तीमा।
तपाईँहरूले भनेको 150वटा, तपाईँलाई सन्तोष छैन, उहाँहरू त 5000 भन्दा बढी भन्नुहुन्छ।
अब पत्रकार साथीहरूले खिच्नुभएको भिडियोमा त्यति छ, अब बाहिरी अरू अब आएको छ भने अब त्यो सडकमा थिएन, अरूतिरबाट जोडिएको छ म भन्न सक्दिनँ। भानुचोकमा पत्रकार साथीहरूले रेकर्ड गरेको भिडियोको रेकर्डमा त्यति देखिन्छ। अब त्यो मैले चाहिँ होइन अब भनेको कुरा होइन, अब त्यसमा थपिदिनुहोस् 50, 200 पुग्ला होइन, अब कति पुग्छ मलाई थाहा छैन, तर त्यो त गन्दा देख्दा हुने कुरासँग सम्बन्धित कुरा, मैले आँखाले देख्ने, अर्को साथीले आँखाले देख्ने, एउटा नागरिकले आँखाले देख्ने कुरा र गन्दा हुने कुरा, टाउको गन्दा हुने कुरा के र? एउटा आमसभामा टाउको गन्दा देखिने परिस्थिति छ भने त्यसमा कसैले कसैलाई झुक्याउन सक्दैन, म पनि झुकिन सक्दिनँ, अर्कोले पनि झुक्याउन सक्दैन, म पनि झुक्याउन सक्दिनँ। त्यसले गर्दाखेरि
तर त्यो जनमानस हेर्दा चाहिँ ओली सरकारले काम गरेकै रहेछ है, ठिक रहेछ है भन्ने त्यो एउटा वातावरण बन्दै जाने हो कि भन्ने चिन्ता तपाईँलाई अलिअलि छ जस्तो लाग्यो कि मलाई।
होइन उहाँ हामीले त ओली सरकारले काम गरेको कुरा नगरेको कुरासँग भन्दा पनि ओली चाहिँ कम सरकारले अथवा प्रधानमन्त्रीजीले जुन नेपाली जनताको रगत पसिना र त्यागबाट निर्माण भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान छ, यसलाई कुल्चिने भत्काउने जुन काम गर्नुभयो यो काम गलत छ। हामी गलत र सहीको पक्षमा छौँ, हामी कुनै गुट ठुलो सानो यो बनाउने पक्ष गर्ने पक्षमा छैनौँ, त्यसको मूल्याङ्कनसँग हामी सरकार छैन। हामीलाई यो गलत कामलाई सच्याउनुपर्छ, यसले राष्ट्रको लागि भविष्यको लागि सही ट्र्याकमा देशलाई लान्छ।
समय र समाजका लागि धेरै धेरै धन्यवाद। समय र संवादका लागि धेरै धेरै धन्यवाद। धेरै कुरा छुटेका छन्, अन्त्यमा के भन्नु छ पनि मैले भनिनँ।
धन्यवाद जीवनजी।
नेकपा जतिवटै धारमा पुगे तापनि नेपालमा राजनीति संस्कार बन्दै जाओस्, हामी त्यही भन्न चाहन्छौँ र हामी अन्य बसाइमा फेरि पनि उपस्थित हुनेछौँ अन्य विषयवस्तुका साथमा भन्दै हाम्रा सम्पूर्ण टेक्निसियन मित्रहरूप्रति विशेष आभार प्रकट गर्दै म जीवनजङ विष्ट आज्ञा हुन चाहन्छु। हस्त सबको जिन्दाबाद, शुभरात्रि।